हामी कार्यक्रम अब छिटै नै सुरु गर्नेछौँ, त्यसैले समयको चाप चाहिँ हाम्रो एकदमै भएको भएर कृपया सबैजना सिटमा बसिदिनु हुनलाई म आग्रह गर्दछु।
धन्यवाद। हिउँ घट्दै काला पहाडमा परिणत हुँदै गइरहेको र त्यसले समग्र पृथ्वीको अस्तित्व रूपमा अनुभव आदान प्रदान भयो। आरोहीहरूले हिमाल चढ्दा भोग्नु क्षेत्रमा ल्याएको समस्याप्रति सम्मेलनमा गम्भीर छलफल भएको छ। यी मुद्दालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहस।
धेरैजनाले आफ्ना महत्त्वपूर्ण र अत्यन्तै मार्मिक कुराहरू राख्नुभएको छ, त्यो हामीले गम्भीरताका साथ लिएका छौँ। विशेष गरी जलवायु परिवर्तनले नेपालले भोग्नु परेका असरहरूका यो एउटा उदाहरणको रूपमा रहेको छ थामे गाउँ। थामेले भोग्नु परेको पीडा हामी व्यक्तिगत रूपमा पनि र नेपाल सरकारले अत्यन्तै गम्भीरताका साथ लिएको छ र यो पीडामा नेपाल सरकार साथै छ र यो पीडालाई कम गर्दै जान र आगामी दिनमा थामेले यस्तो यो परिस्थिति भोग्नु नपर्नका लागि नेपाल सरकारले त्यसको आवश्यक तयारी गरिरहेको छ र यहाँहरूको गुनासो स्वाभाविक रूपमा आएको छ। यो विपद प्राधिकरणले अलि ढिला गर्यो भन्ने कुरा, यो प्रक्रियागत रूपमा विपद प्राधिकरणको सिइओको पुरानो सिइओको उहाँको टाइम अप भयो, नयाँ सिइओको नियुक्ति अलि ढिला हुँदै गयो र यसले गर्दा अलिकति प्रक्रियागत रूपमा ढिलो हुन गएको कुरामा यसलाई अलिकति हामीले पनि त्यही हिसाबले लिएका छौँ। जलवायु परिवर्तनले नेपालले भोग्नु परेका समस्यालाई नेपाल सरकारले यसलाई अनुकूलनका माध्यमबाट राष्ट्रिय अनुकूलन योजना, राष्ट्रिय निर्धारित योजनाका माध्यमबाट अब नेपालमा जलवायु परिवर्तनलाई जति सक्यो न्यूनीकरण र त्यसबाट बच्नका लागि त्यसका आवश्यक तयारीहरू राष्ट्रिय स्तरमा गरिरहेको छ र त्यही हिसाबले सबै तहका सरकारहरूले कार्यान्वयन गर्दै अब हामी कसैले पनि जलवायु परिवर्तनबाट यो आइरहने समस्यालाई त हामीले यसलाई बिस्तारै कम गर्न सक्छौँ, तर प्राकृतिक प्रकोपलाई त हामी कोही कसैले रोक्न सक्दैनौँ। तर त्यसबाट भइसकेपछि हामीले तत्काल त्यसको राहत उद्धार र त्यसपछि पुनर्निर्माणका कार्यहरू सरकारले यथाशीघ्र गर्दै जाने कुरामा सरकार प्रतिबद्ध रहेर लागिरहेको छ र यही सन्दर्भमा हामी जलवायु परिवर्तन, मानव र हिमालको मुद्दालाई विश्वसामु स्थापित गर्नका लागि हामीले सगरमाथा संवादको राष्ट्रिय कार्यक्रम आयोजना हुँदैछ यही जेठको 2 देखि 4 गतेसम्म काठमाडौँमा। यसले समग्र सबै पक्षमा छलफल गर्नेछ र अन्तर्राष्ट्रिय स्तरको गम्भीर रूपमा ध्यान आकर्षण गराई नेपालले भोग्नु परेका जलवायुजन्य समस्याहरू आगामी दिनमा त्यसलाई न्यूनीकरण गर्दै नेपालले पाउनुपर्ने जलवायु न्यायलाई स्थापित गर्नका लागि पनि यो जलवायु संवाद कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ। विशेष गरी जलवायुका कारणले हाम्रो सगरमाथादेखि लिएर हाम्रा यहाँ आसपासमा भएका तमाम पर्यटकीय गतिविधिहरूमा देखि लिएर अन्य जे जति समस्याहरूमा पर्न जाने आगामी दिनमा जे जति यो सम्भावना देखिएको छ यसलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारले आवश्यक योजना बनाएर त्यसलाई कमी हुन दिने छैन र हाम्रा पर्यटकीय गतिविधिहरू र हाम्रा आफ्ना परम्परागत हाम्रा रैथाने बस्तीहरूलाई यथास्थानमा राख्नका लागि पनि नेपाल सरकारले आवश्यक तयारी गरेर ती सबै आवश्यक प्रक्रियाहरू पुरा गर्नेछ। राराताल भएको ठाउँकै म एउटा मुगु जिल्लाबाट निर्वाचित भएको मान्छे म ऐनबहादुर साई, आज राई र साई तपाईँहरूको दुवैजना यहाँ अगाडि छौँ। तपाईँहरूले तमाम कुराहरू राख्नुभएको छ। हामी दुवैजनाले हामी नेपाल सरकारका सदस्य भएको नाताले हामी यी सबै समस्याको समाधानका लागि सरकारलाई गम्भीर रूपमा हामी राख्ने नै छौँ र आगामी दिनमा नेपालले जलवायु परिवर्तनबाट यस्ता समस्याहरू, यस्ता अवस्थाहरू भोग्नु नपरोस् भन्नका लागि हामी सम्पूर्ण आआफ्नो तर्फबाट तयारी र त्यो प्रक्रियाहरू गर्नका लागि प्रतिबद्ध भएर लाग्नेछौँ भन्दै आगामी दिनमा सगरमाथा संवादमा हामी यहाँका अध्यक्षज्यू, यहाँका सम्पूर्ण सामाजिक संस्थामा क्रियाशील रहनुहुने सबैलाई सहभागी गराएर त्यो सगरमाथा संवादमा थामेको आवाजलाई पनि सशक्त रूपमा त्यहाँ राख्नका लागि पनि हामीले त्यो प्रक्रिया र तयारी गरेका छौँ। हाइड्रो पावर र यहाँको जग्गा जमिन र निजी आवासहरूको जति पनि यहाँ क्षति भएको छ यसलाई नेपाल सरकारले आवश्यक प्रक्रिया पुरा गरेर यसलाई पुनर्निर्माण गर्नका लागि पूर्ण रूपमा ध्यान केन्द्रित गरेको छ र केही समय ढिलो हुन गएकोमा यसलाई अन्यथा नलिकन अब छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढ्नेछ भन्ने यहाँहरूका सामु राख्दै अब वन तथा वातावरण मन्त्रालयसँग जोडिएका केही कुराहरू पनि हाम्रा यहाँ अध्यक्षज्यूले राख्नुभएको छ मध्यवर्ती क्षेत्र, त्यसलाई हामीले आवश्यक छलफल केही अगाडि पनि गरेका छौँ। हाम्रा जैविक विविधता र वन्यजन्तुको संरक्षण र तिनीहरूको पनि अधिकारको सुरक्षा होस् भन्ने कुरामा नेपाल सरकार पूर्ण रूपमा जानकार छ र अन्य कुराहरूमा पनि हामी आवश्यक छलफल गरेर नेपाल सरकारले गर्नुपर्ने कुराहरूमा हामी गर्ने नै छौँ भन्ने म यहाँहरूका सामु विश्वास दिलाउँदै आजको यो कार्यक्रमका माध्यमबाट हामीलाई यो संवादमा प्री संवादमा सहभागी गराएर थामेवासी सबै दाजुभाइ दिदीबहिनीहरूसँग छलफल र साक्षात गर्ने अवसर प्रदान गर्नुहुने साथै संस्थालाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो नेपालको नेपालीहरूको यो खुम्बु क्षेत्र, हिमाली क्षेत्र, नेपालको हिमाली छेकमा बस्ने बासिन्दाको नेपाली जनताको होइन। हामीले धुलो धुवाँ यो संसारमा उत्पादन गरेर संसारभरिका जलवायु परिवर्तन निम्त्याएका होइनौँ। हामीले निम्त्यायौँ भने पनि हाम्रो भागमा सानो अंश मात्रै पर्छ, थोरै अंश मात्रै पर्छ। किनभने जलवायु परिवर्तनले आज मानवहरू त सङ्कटमा पर्दै गए गए संसारभरि बस्ने रहने जीव जन्तु वनस्पतिहरू सबैलाई पर्दै गएको छ। यो समाप्त भयो भने, यो जलवायु परिवर्तनले यही ढङ्गले प्रभाव पर्दै जाने भने विश्वका हामी मानवहरू, जीव जन्तुहरू, प्रकृति यस्तो हुनेवाला छैन, यस्तो ढङ्गले रहनेवाला छैन र हाम्रो अस्तित्व, मानव अस्तित्व पनि अन्तिममा सङ्कटमा पर्न सक्छ, समाप्त हुन सक्छ। त्यसो भएको हुनाले अब यो नेपालको समस्या होइन, संसारभरिको समस्या हो। यो पुरा गर्नका लागि नेपाल सरकार अहिले हरेक फोरमहरूमा, हरेक ठाउँहरूमा आवाजहरू उठाइरहेको छ। सम्माननीय प्रधानमन्त्रीले आधिकारिक ढङ्गले, आधिकारिक रूपमा देशको प्रधानमन्त्रीको हिसाबले उठाउनु भएको छ। विभिन्न ठाउँहरूमा वातावरण मन्त्रीको हिसाबले यहीँ रहनुभएको मन्त्री ऐनबहादुर साईजीले उठाइराख्नु भएको छ। परराष्ट्र मन्त्रीको हिसाबले हाम्रा परराष्ट्र मन्त्रीज्यूले उठाइराख्नु भएको छ। यो थामे तेन्जिङ नोर्गे जन्मेको ठाउँ हो। यो थामे विभिन्न कीर्तिमानीहरू जन्मेको ठाउँ, आपा शेर्पा लगायत, कामी रिता शेर्पा लगायतका एउटा विश्व कीर्तिमानी कायम गरेर नेपाललाई चिनाउने व्यक्तिहरूको जन्म थलो हो। त्यसैले यही ठाउँमा विगत केही समय अगाडि श्रावण महिनामा एउटा विपत्ति जलवायु परिवर्तनको असरको कारणले हिम पोखरी फुटेर यो अवस्था ल्यायो। त्यसैले यो ठाउँमा आएर यो सम्मेलन गर्न, यो कार्यक्रम गर्न भनेको सामान्य विषय छैन। थामे गाउँको तेन्जिङ नोर्गेको गाउँ भनेर, कामी रितापको गाउँ भनेर देखाएर पर्यटकहरू ल्याउनु भयो होला। आपा शेर्पाको गाउँ भनेर यहाँ चाहिँ पर्यटकहरू कति ल्याउनु भयो होला, खुसी बनाएर पठाउनु भयो होला। डाक्टर कामी तेम्बा शेर्पाको गाउँ भनेर पनि ल्याउनु भयो होला। तपाईँको व्यवसाय पेसा पनि चल्यो होला। तर तपाईँले चाहिँ तानको उपाध्यक्ष भएर के गर्नुभयो? एकचोटि यहाँको जनताको तर्फबाट म सोध्न चाहन्छु। मैले त नेपाली सेना परिचालन गरेँ, काठे साँगो तुरुन्तै थापेर मान्छेलाई ओहोरदोहोर गर्ने बनायो, यहाँका विद्यार्थीहरूलाई माथि उकाल्ने काम गर्यो। अब पनि नेपाली सेनाले के गर्नुपर्छ त्यो गर्न तयार। नेपाली सेनाले राहत उद्धार सबै कुरामा खटेको छ। त्यसैले मैले पर्यटन मन्त्रीको भूमिका मसँग मेरो जिम्मेवारी हुँदैन, गृहमन्त्रीको जिम्मेवारी मेरो हुँदैन, वन मन्त्रीको, वातावरण मन्त्रीको जिम्मेवारी मेरो हुँदैन। त्यसैले मेरो जिम्मेवारीमा मैले गर्न सक्ने कोसिस प्रयत्न अब गएर तुरुन्तै प्राधिकरणको रिपोर्ट प्राधिकरणले किन बनाएन भनेर मन्त्रीज्यू र मेरो अघि पनि सल्लाह भयो। गृहमन्त्रीज्यूलाई तुरुन्त निर्देशन गर्न लाएर यहाँ पठाउने कुरामा हामी लाग्छौँ। म त आइसकेछ भन्ने लाग्यो, तर आज यहाँ आउँदाखेरि त्यस्तो भएन। त्यसैले मेरो भूमिका सधैँ तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूसँग रहनेछ। अन्तमा हाम्रा जति पनि पाहुनाहरू आउनुभयो, हाम्रा सगरमाथा आरोहीहरू, कुवेतका राजकुमारीज्यू लगायत हाम्रा आरोही साथीहरू आउनुभयो, यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै आउनुभयो, आयोजक साथीहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, सहयोगी संस्थाहरूले सहयोग गर्नुभयो, सञ्चारकर्मी साथीहरूले सञ्चारकर्मी भएर तपाईँहरूले यहाँका कुराहरू देश विदेशमा पुर्याइराख्नु भएको छ। यो प्रति सबैलाई धन्यवाद दिँदै आयोजक साथीहरूलाई फेरि अन्तिममा विशेष धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।